एकै नम्बरमा वर्तमान विश्वको सबैभन्दा अनैतिक व्यक्ति सुशीला कार्की, 2 नम्बर नामको अगाडि डा लेख्ने वरिष्ठ लेख्ने अधिवक्ताहरू चन्द्रकान्त गेवालीज्यू, भीमार्जुन आचार्यज्यू, अर्को अधिवक्ता ओम प्रकाश अर्यालज्यू, अनि सर्वोच्चका न्यायाधीश भएर अहिले मन्त्री बन्न गएकाहरू एमसीसीमा नेपालको अस्मिता गुमाउने गरी योजना बनाएर परियोजना प्रस्तुत गर्ने मन्त्रीमण्डलमा रहेका व्यक्तिहरू। आदरणीय दाजु नरेन्द्र सुब्बाज्यूले हङ्गेरीको, रोमानियाको, इजिप्टको, सुडानको यस्तो थिएन, जेनजी आन्दोलन थिएन भन्नुभएको चाहिँ सही नै हो, तर नाम फरक भए पनि त्यहाँ पनि युवाहरूले गरेको आन्दोलन सफल भयो। आन्दोलनको सफलता पश्चात लामो लामो कारावासमा पठाइयो आन्दोलनकारीहरूलाई, मृत्युदण्डसम्म दिइयो, यातना दियो, अत्यन्त कठिनतम। कारण एउटै थियो, संविधान निलम्बन नगर्नु, संविधान खारेज नगर्नु। त्यो कारणमा नरेन्द्र सुब्बाज्यूले नै भन्नुभएको छ, सत्य हो, सहमति छ मेरो। उमेर समूह मात्रै हो, अहिले 14 देखि 28 वर्षका उमेर समूह, तर 14 देखि 28मा गरेका सबै काम जेनजीका काम होइनन् भनिन्छ। जेनजी उमेरमै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको हो। 1997 पछि जन्म भएकाहरूको मात्रै अहिले भनिएको छ। यो वर्गीकरण स्वयंमा पाश्चात्य वर्गीकरण हो। अब मैले अघि भनेको हङ्गेरी, रोमानिया, इजिप्ट, सुडानमा पनि यस्तै भयो। संविधान निलम्बन नगरी खारेज पनि गर्न पर्दैन थियो, निलम्बनसम्म गरिएको भए नयाँ बनाउन सकिएन, गाइडिङ प्रिन्सिपल इस्टाब्लिस गर्न सकिएन भने फेरि त्यसलाई काम चलाउन सकिन्छ। निलम्बन चाहिँ, खारेज चाहिँ त्यस्तो हुँदैन, रिपिल गर्दा चाहिँ हुँदैन, सस्पेन्ड गर्दाखेरि हुन्छ। कतिपय अवस्थामा सस्पेन्ड गरिन्छ, कतिपय अवस्थामा रिपिल गरिन्छ। अब यहाँ यसरी झुक्क्याइयो, अझै पनि यो वरिष्ठ कसरी हुन्छन्? ढाँट्न जानेपछि वरिष्ठ हुन्छन् कि, झुक्क्याउन जानेपछि वरिष्ठ हुन्छन् कि, विदेशीको चाकरी गर्दा वरिष्ठ होइन्छ कि, अनि डा लेखेको चाहिँ पछाडि का लेख्न नसकेर मात्रै हो कि के हो यो? यति हदसम्म जनतालाई झुक्क्याउन पाइन्छ? अहिले के भन्दैछिन् भने प्रधान न्यायाधीश भइसकेर प्रधानमन्त्री हुन आएकी सुशीला कार्की राष्ट्रिय सभामा जेनजीलाई समावेश गर्ने मेरो चाहना छ। बुढी आमाले बुझ्नुपर्ने, संविधान पढेको भए चिट नचोरी कानुन पास गरेको भए, अथवा त्यो विषय पढाउँदाखेरि उहाँ एब्सेन्ट नभएको भए, अथवा बुढेसकाल लागेर नबिर्सेको भए। ग्रन्डम थियोरी भन्ने हुन्छ विश्वव्यापी रूपमा। त्यो डक्ट्राइन अफ नेसेसिटी होइन, त्यो फरक कुरा हो। डक्ट्राइन अफ नेसेसिटी भनेको चाहिँ फरक कुरा हो, ग्रन्डम थियोरी फरक कुरा हो। ग्रन्डम थियोरी अघि दाइले भन्नुभएको, नरेन्द्र दाइले, सबै ठाउँमा संविधान अन्त्य गरिदिएपछि, खारेज गरेपछि, निलम्बन गरेपछि जुन गाइडिङ प्रिन्सिपल एउटा ल्याइन्छ, नयाँ एउटा अवधारणामा सबैको सहमति जनाइन्छ, आन्दोलनकारीले भने बमोजिम, एक्जिस्टिङवालाबाट होइन, त्यसको वैधताको परीक्षण पनि हुन सक्दैन भन्ने सिद्धान्त हो। 47 सालको कुन धारामा गणतन्त्र ल्याउने भनेर लेखाएको थियो र थिएन। त्यसपछिको संसदले तत्कालीन संविधानको आधारमा वैधताको परीक्षण गर्न मिल्दैन भन्ने सिद्धान्त ग्रन्डम थ्योरी हो। अन्तरिम शासन विधान 2007 जारी गरेर नेपाल सरकार वैधानिक कानुन 2004 खारेज गरेको त्यही हो। त्यसै अनुसार 19 को खारेज गरेर 47 को जारी भएको। कानुन बमोजिम मिलेको थिएन त। संसदमा प्रवेशै गर्न नपाउने कृष्ण सिटौलाले टेबल गरेको होइन संविधान, अन्तरिम संविधानको हेर्नु त। चुनावमा हारेको मान्छे कसरी त्यहाँ टेबल गर्छ?
सभामा बसेर, नमिल्ने थियो नि। त्यति बेला जारी गर्दाखेरि तीन प्रकारले संविधान सभा पुरा हुन्छ भनिएको थियो। संविधान सभाको पूर्ण बैठक, पहिलो पूर्ण बैठक, त्यो संविधान सभा पूर्ण कसरी हुन्थ्यो भने एउटा प्रत्यक्ष निर्वाचित, अर्को समानुपातिक, अर्को मनोनित, तीन प्रकारका सांसद हुन्थे। तिनै प्रकारका आइसकेपछि मात्रै पूर्ण हुन्थ्यो। नियमावलीमा पूर्ण बैठक, अन्तरिम संविधान पनि पूर्ण गठन भइसकेपछिको पूर्ण बैठकबाट पास गरिने भनेको थियो। पूर्ण भएकै थिएन, अपाङ्ग संविधान सभा थियो, तर पनि पास गरिदियो। त्यो त त्यति बेलै गैर कानुनी थियो, तर पनि त्यसको वैधताको परीक्षण किन गरिएन भन्दा आन्दोलनमा उठेको जनइच्छा, आन्दोलनको आकांक्षा संविधानभन्दा माथि हुन्छ। अब त्यति बेला संसदमा चाहियो सांसदहरू आन्दोलनको भावनालाई पनि इन्कर्पोरेट गर्नका लागि र जङ्गलबाट सोझै 83 जना माओवादी साथीहरूलाई सांसद बनाएर ल्याइयो, चुनाव गरिएन। अहिले 80% जेनजी सिधै ल्याइदिँदा हुन्छ त संसदमा, के को चुनाव गराउनु पर्यो? यो 24 गते जुन चुनाव यो भनिँदैछ नि, 24 भन्न आउँछ, त्यो फागुन 21 होइन, त्यो 24 गते हो, 24 गते हुनेछ त्यो दिन चुनाव हुने छैन, हुन दिनुहुन्न जेनजी साथीहरूले। किन दिने? झुक्क्याउनुको हद हुन्न। प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने निश्चित नभइकन चुनाव हुन दिनुहुन्न। अस्तिको 24 गते जस्तै बनाइदिनु पर्छ, बन्छ, कुनै हालतमा चुनाव हुन सक्दैन, हुन दिनुहुन्न। जानी जानी आफ्नो टाउकोमा आफै बञ्चहरू हान्नुहुन्न, कुनै हालतमा हुन दिनुहुन्न। अर्को म भन्दै थिएँ, तथाकथित विद्वानहरू पनि भन्दैछन् राष्ट्रिय सभामा जेनजी ल्याउन सकिन्छ, ल्याउन पर्छ। वरिष्ठ विद्वानहरूले सुझाव दिएर आएको समाचार पढ्दै थिएँ मैले, यहाँहरूकै च्यानलहरूमा हेर्दै थिएँ। हाम्रो संविधानको धारा 87 ले 35 वर्ष पुरा नभइकन राष्ट्रिय सभाको सदस्य नै हुन पाइँदैन लेखेको छ। संविधान छ जेनजी विरोधी, अनि जेनजीको नाममा राष्ट्रपतिसँग कता कता वार्ता गर्न गएकाहरू यी सबै कम उमेरका ओली हुन्, कम उमेरका देउबा हुन्, कम उमेरका प्रचण्ड हुन्। यिनीहरू जेनजी होइन। जो यो संविधान मान्छु भन्छ त्यो कहाँ जेनजी हुन्छ? त्यो त माओवादी हुन्छ, त्यो त एमाले हुन्छ, त्यो त काङ्ग्रेस हुन्छ, त्यो त रासपा हुन्छ, त्यो जेनजी हुन सक्दैन। सिधै विदेशी मुखुन्डो लगाएका मान्छेहरू नझुक्किनु होला, किनकि जेनजीले के भनेको थियो भने उमेर कम हुँदैमा यो गिदीमा चाहिँ लिदी अर्कै ओली देउबा प्रचण्डको भरिएको छ भने छोडिने छैन भनेर योगेश भट्टराईलाई पनि ठोकेका हुन्, गगन थापालाई पनि ठोकेका हुन्, देउबालाई मात्रै ठोकेका होइन। नत्र यो कम उमेरको रहेछ भनेर त्यो छोडिहाल्थ्यो नि गगनलाई। गगन बराबरकै मान्छे पनि त मरेका छन् नि आन्दोलनमा, मरेनन्। जेन एक्स मरेका छ, जेन अल्फा मरेका छ अस्तिको आन्दोलनमा। अनि अर्को महत्त्वपूर्ण कुरा छ, जेनजीको प्रतिनिधि भएर वार्ता गर्ने जाति, त्यो वार्ता गर्न जाने जति सबैको फोटो पहिल्यै माओवादीको, काङ्ग्रेसको, एमालेको कार्यक्रममा गएर नेताहरूसँग खिच्दै हिँडेको भेटियो, सबैको, सुकिला मुकिला जतिको। नेपो बेबी भन्ने तिनीहरू नै हुन्। मर्ने जति कसैको फोटो भेटिएन आन्दोलनमा, मर्ने जति कसैको ओली देउवा प्रचण्डसँग फोटो भेटिएन। हेर्नुहोस् तपाईँ, जहिले पनि आन्दोलनको सुरुवातदेखि नै कसरी सुकिला मुकिला शोषक सामन्तहरू चाहिँ बाँच्छन्, इमान्दारहरू चाहिँ मर्छन्। यही उदाहरण। हस्पिटलमा घाइते भएर तपाईँको चाहिँ चिच्याइरहेका ती जति बिरामीहरू हुनुहुन्छ, योद्धाहरू, उहाँहरू कोही पनि राष्ट्रपतिसँग वार्ता गर्न जाने जेनजी जस्तो पुराना पार्टीको विद्यार्थी सङ्गठनको टिकट लिएर सोभियोको चुनाव लडेको भेटिएन, तर वार्ता गर्न जानेहरू भेटिए। के हो यो? सिधा छ, प्रश्न छ। जेनजी विरोधी संविधानलाई बचाउने जेनजी नामका मान्छेहरू जो वार्तामा मिडियाले पनि फेरि तिनीहरूलाई पनि मात्रै प्रोजेक्ट गरिरहेछ। एकदम खतरनाक कुरा छ। म विनम्रतापूर्वक निवेदन गर्छु युवा साथीहरू, तपाईहरूले चाहेको स्वतन्त्र मान्छेलाई जिताउन चाहेको, दलकालाई होइन। जिताउनु भयो, हर्कलाई जिताउनु भयो, बालेनलाई जिताउनु भयो, गोपी हमाललाई जिताउनु भयो, पार्टी छोडेर स्वतन्त्र भएकालाई पनि जिताउनु भयो। यस्तो स्वतन्त्र उम्मेद्वार मात्रै हुन पाउने व्यवस्था त राजाका पालामा पो थियो, हो कि होइन? तपाईलाई चाहिएको त्यो होइन, त्यसलाई अन्त्य गरिदिए। तपाईँ जेनजी साथीहरूलाई चाहिएको चुनावमा भोट हालेर हामीले जसलाई जिताउँछौँ त्यसले जितिसकेपछि गएर भनेको काम गरेन भने घोक्रे ठ्याक लगाएर फेरि तल झार्ने, दिएको भोट फिर्ता माग्ने, राइट टु रिकल। राजाको पालाको संविधानको धारा 37 को उपधारा 1 को खण्ड च मा यही राइट टु रिकलको व्यवस्था थियो। उम्मेद्वार गुण्डा फटा बलात्कारीलाई मात्रै बनाउने पार्टीहरू फेरि त्यस्तालाई रिजेक्टको भोट हाल्न पाउने व्यवस्था, राइट टु रिजेक्ट। आजभन्दा 13 वर्ष अगाडि नै सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दिएको मैले नै हो नि। म जति बेला 10 कक्षामा पुग्दै थिएँ त्यति बेला दलहरू अस्तित्वमा आए। मैले राजाको पाला खराब थियो भन्ने कुरो मेरा बुवा, आमा, मामा, काका इत्यादिहरूबाट सुनेको सुनै गरेँ। भोग्नै त मैले भोगिनँ नि, 10मा भर्खर पढ्न थालेको थिएँ। दलहरू आए अस्तित्वमा, राजाको सबै हातखुट्टा बाँधिदिए। अनि हो के रहेछ भनेर बुझ्दै जाँदा त मेरै छरछिमेकी वरतिर परतिर काका मुवा मामाहरूले अर्काको जमिन जोतेर मेहनत गरेर कमाउनुहुन्थ्यो। अलिकति रकम ऋण लिएकोमा हलिया बनेर पुस्तौँ पुस्ता त्यसको ब्याज तिर्न नसके जोतेको जोतै गर्नु पर्थ्यो। राजा महेन्द्रले जोत्ने मान्छेहरूलाई जमिनको मालिक बनाइदिए। पृथ्वीमा कहीँ पनि यस्तो क्रान्तिकारी भूमि सुधार अहिलेसम्म लागू भएको छैन। जोत्नेलाई जमिन दिने कम्युनिस्टको नारा त राजा महेन्द्रले पो पुरा गर्नुभएको रहेछ। युवा साथीहरूलाई विद्यार्थी कालमा प्रोजेक्ट वर्क गर्न पैसा दिन्थ्यो व्यवस्थाले। गाउँ गाउँमा गएर रिसर्च गरेर त्यो प्रोजेक्ट वर्कको फाइन्डिङ लिएर आएर योजना आयोगलाई बुझाएर योजना आयोगले बजेट बनाउँथ्यो। युवा साथीहरू विद्यार्थीहरूले गरेको रिसर्चका आधारमा NDS भन्ने प्रोजेक्ट थियो। सबै युवा साथीहरूलाई सङ्गठन बनाएर साङ्गठनिक रूपमा श्रमसँग राष्ट्र सेवासँग जोड्नका लागि NCC को कार्यक्रम थियो, अन्त्य गरिदिए। सबैभन्दा मुख्य कुरा बुझ्दै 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 पढ्दै पढ्दै गएको, राजालाई हटाउनु पर्ने र हातखुट्टा बाँध्नु पर्ने त कुनै कारण थिएन, एउटै कारण रहेछ, अख्तियारलाई आफ्नो बनाएर त्यहाँ आफूले नियुक्त गर्न पाएर आफ्ना भ्रष्टाचार लुकाउन पाउने व्यवस्था ल्याइयो भने रामराज्य हुने रहेछ आफ्नो लागि भनेर राजा अन्त्य गरेर त्यो गरेका रहेछ। त्यो बाहेक अरू कुनै कारण छैन। गरे त्यही। यो सम्पूर्ण बुझिसकेपछि अनि किन जनताहरूले, युवाहरूले, जेनजीहरूले थाहा पाएनन्? यो खोज्दै जाँदाखेरि भएछ के भने यिनै राजाका राम्रा कुराहरू त्यो बेलाका राइट टु रिकल जस्ता त्यो व्यवस्था ल्याउन खोज्दाखेरि राजालाई अन्त्य गरे है साथीहरू। अघि मैले भने संविधान कानुन बनाएर गर्ने भनेर संशोधन गरिएको थियो। जनताले जे जति बेला माग्यो त्यति बेला दिने। 36 सालको हेर्नुहोस्, तपाईँको चाहिँ 46 सालको हेर्नुहोस्, 62 63 को हेर्नुहोस्, जनताका मागहरू सबै पुरा गर्दै जाने राजा यिनीहरूका लागि किन दुश्मन भयो? यो सम्पूर्ण कुरा हटाइयो कोर्सबाट। जे जे साथीहरू आफैले नभोगेको, आफैले टेस्ट नगरेको, आफैले प्रमाणित नगरेको, तथ्यमा स्थापित नभएको कुरा मान्न तयार छैनन्, बोलेको मात्रै सुनेर। जेनजी साथीहरूले राजा के हो त कोर्समा पढ्नै पाएनन्, कोर्सबाटै हटाइदिए नेताहरूले।
जब कोर्सबाटै सबै हटाइदिए अनि राजा असल हो कि खराब हो थाहा कसरी पाउने? ल कोर्स राखेर देखाउ त, त्यो बेलाको तिनै प्रोजेक्टहरू राखेर देखाउ त। मैले खालि निवेदन गर्न खोजेको के भने यस्ता विषयहरू यो अवधारणा पत्रले अत्यन्त राम्रोसँग समेटेको छ। अवधारणा पत्रले यो अन्तर्यबाट वास्तवमा युवाहरूलाई कसरी मिसलिड गरियो, मिसगाइडेड गरियो भन्ने राम्रोसँग अवधारणा पत्रले उजागर गरेको छ। म विनम्रतापूर्वक सञ्चारकर्मी साथीहरू सबैलाई, अनलाइन प्रिन्ट मिडियाहरूलाई यो अवधारणा पत्र नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको प्रकाशित गरिदिन, प्रसारण गरिदिन, प्रवाह गरिदिन, प्रदर्शित गरिदिन निवेदन गर्छु। अब एउटा अत्यन्त छोटकरीमा म निवेदन गर्छु चुनावका सन्दर्भमा। चुनाव सम्पन्न भयो, ल हामीले भने जस्तो माग जे थियो प्रत्यक्ष कार्यकारी चुन्ने मात्र, अहिले अरू कुरा नगरौँ, त्यति मात्रै गर्ने हो भने पनि के यो चुनावबाट जितेर आउने मान्छेहरूले त्यो पुरा गर्न सक्छन्? पहिलो। दोस्रो, गर्न सक्छन्, गर्ने इच्छा भएका आउने हो भने पनि कतिजनाले जित्न पर्छ? कम्तीमा 184 जनाले। त्यो संविधानको फन्डामेन्टल चेन्ज गर्ने कुरा हो। अनि हाम्रो भोटले कतिजनाले जित्दैछन्? सबैले जित्ने हो भने पनि, पुराना सम्पूर्ण हार्ने हो भने पनि जम्मा 165 जनाका लागि हामी भोट हाल्दैछौँ, हामीलाई चाहिन्छ 184 जना। ल समानुपातिक पनि आयो, सम्पूर्णै आयो, पास हुन्छ त? त्यो पनि हुँदैन, किनकि त्यहाँ बाधक र घातक राष्ट्रिय सभा छ। अब राष्ट्रिय सभाका बारेमा चाहिँ के छ? जनताले भोट हाल्न पाउँदैन, पार्टीका प्यादा र पिउसाले मात्रै हाल्ने संविधानमा लेखा छ। संविधानमा पालिकाका प्रमुख, उपप्रमुख, मेयर, उपमेयर अनि प्रदेश सांसदहरू, यो विदेशी दलालले मात्रै भोट हाल्ने लेखा छ संविधान। तपाईँ हामी युवा जेनजी कसैले भोट हाल्नै पाउँदैन। यता प्रतिनिधि सभामा एकैजना पनि पुराना नआइकन सबै नयाँ विचार राख्ने जेनजीका समर्थक वा जेनजीले जित्ने हो भने पनि राष्ट्रिय सभामा एकैजना पनि हाम्रो मान्छे हुँदैन, रोकिन्छ। त्यो घातक अवरोधक यस कारण छ। अब आन्दोलनको मूल भाव भनेको त आन्दोलनकारीहरूले हामीले भनेको कुरा जायज हो कि होइन भन्ने कुरो हामीले नै भन्ने हो नि। त्यो बमोजिम संविधान बनाउने हो, अहिले भएकोलाई खारेज गर्ने हो, नमान्ने जति मर्न तयार हुने हो, मान्ने जतिले बनाएर अगाडि बढ्ने हो। यही हो आन्दोलन भनेको, यही हो। पहिला यसै भएको अनि हो यसै चाहिँ 62 63मा पनि हुन पर्ने, 46मा पनि हुन पर्ने, 7मा पनि हुन पर्ने, अहिले नपर्ने किन? केटाकेटीको आन्दोलन भनेर हेप्या होइन। अब यही ठिक छ, यही संविधान बचाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। संसद पुनर्स्थापना गर्न अहिले रिट पुगेको छ सर्वोच्च अदालतमा। म त यो संविधान जलाउनुपर्छ, मटियामेट गर्नुपर्छ, धुलिसात गर्नुपर्छ भन्ने मान्छे हो। अब तपाईँ जेनजी साथीहरू जो राष्ट्रपतिसँग वार्ता गर्न जाने नक्कली जेनजीहरू हुनुहुन्छ, सक्कली त बाहिर हुनुहुन्छ, तपाईँलाई संविधान बचाउनु छ होइन? संविधान बचाउनु छ भने यो संसद पुनर्स्थापना हुनै पर्छ भनेर संविधानमै लेखेको छ। संविधान बचाउनु छ भने सुशीला कार्की आफैले भनेको छ, चन्द्र सूर्य रहन्जेल यो धरती रहन्जेल म जस्तो अनैतिक मान्छे प्रधानमन्त्री हुन जान मिल्दैन भनेर आफै दुईचोटि सही गरेको छ लेखेर। योभन्दा पहिले संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै मिल्दैन आफै लेखाएको छ त उहाँले। सर्वोच्च अदालतले सिधा भन्छ, भोलि मलाई पनि आगो लगाउलान् कि भन्ने डर छ कुनै न्यायाधीशलाई भने गर्दैन, डर छ भने है, डरले तपाईँको गर्ने हो भने त सिधिहाल्यो। किन चाहियो संविधान, किन चाहियो कानुन, राज्य व्यवस्था इत्यादि। बरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य हुनुभन्दा कहिलेकाहीँ बरु राज्यलाई स्थगन गरेर भए पनि असल राज्य बनाउन लड्नुपर्छ।
अब अघि मैले भनिरहेको थिएँ, यो स्थितिमा चुनावको पनि अर्थ कुनै छैन। अब अदालतबाट हुन्छ के? यही अदालत होइन भ्रष्टाचारीहरूको झुन्ड, जसले पाँच पाँचजना न्यायाधीश मिलेर, म वकिल हो नि, 53 सालको पास आउट हो, पढाउँछु विद्यार्थीहरूलाई, क्लासमा म यही पढाइदिन्छु, यो पृथ्वीको सबैभन्दा अनैतिक प्रधान न्यायाधीश सुशीला कार्की भनेर किताब लेख्दैछु, कोर्समा पढ्नेछन् अब विद्यार्थीहरूले विश्वभरि, नेपालको मात्रै होइन, विदेशीका कोर्स पनि पढाउँछु। संसारको सबै देशको सबैभन्दा बढी नैतिकताको अपेक्षा त्यो देशको प्रधान न्यायाधीशसँग गरिन्छ। राष्ट्रपति पनि राजनीतिक पद हो, ढुङ्गाबाट गुन्डागर्दी गरेर आउनु पनि सक्छ। यी अनैतिकले आफैले त्यसो भनेर लेखेको अहिले आफै गइसकेपछि मैले अघि झुन्ड भन्दै थिएँ, बालुवाटारको जमिन 5 जना सर्वोच्चका न्यायाधीशहरूले व्यक्तिका नाममा लगिदिएका हुन्। कृष्णजङ रायमाझी प्रधान न्यायाधीश भएको होइन, उहाँ नै हो त्यसमा भ्रष्टाचार गरेको मान्छे। आचार भ्रष्टताको कुरा गर्दैछु। प्रधान न्यायाधीश खिलराज रेग्मी उहाँ नै हो भ्रष्टाचार गरेको मान्छे। यदि बालुवाटारको जमिनमा कर्मचारीलाई मात्रै भ्रष्टाचार भन्ने हो भने प्रमाणित गर्दैछु, सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको अनुपराज शर्मा उहाँ नै हो। अर्को एकदम सेलिब्रेटी न्यायाधीश हुनुहुन्छ, इन्टरभ्यू लिइरहनुहुन्छ यहाँले, बलराम केसी, उहाँ नै हो। राजेन्द्र प्रसाद कोइराला उहाँ नै हो। किनकि यी 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा ल्याउनु हुन्न, मोही कायम गरिदिनु भनेर पटक पटक फैसला गर्नुभएको छ। फैसलाका प्रतिहरू राखिदिन्छु अगाडि। अब यी न्यायाधीश र नेता मिलेर बालुवाटारको जमिन खाएको, नेताको मन्त्री परिषदमा बस्ने नेताहरूले नीतिगत निर्णय गरेर नीतिगत भनेर छुट दिएका यिनै न्यायाधीशहरू लगायत अरू पनि न्यायाधीशहरू छन्, विशेष अदालतका न्यायाधीशहरू। नेता जति कसैलाई जेल पठाइएन, कर्मचारीलाई मात्रै पठाइयो। नेता र वकिल न्यायाधीश मिलेर, अर्को बालुवाटारको जमिन खाने वकिल फेरि न्यायाधीश भएर सर्वोच्चमा बसिरहेछन् अहिले पनि। अर्को त्यति बेलाको कानुन अधिकृत वकिल जिल्ला अदालतको न्यायाधीश भएर बसिरहेछन्। यसरी वकिल र न्यायाधीश नेता मिलिमिली जनता लुट्ने, भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने यस्तो संविधान। अनि संविधान त राम्रै हो, व्यक्ति मात्रै खराब भन्छन् ती वरिष्ठ वकिल भन्नेहरू के बिचरा। संविधानमा राष्ट्रपति हुन 45 वर्ष नपुगिकन पाइँदै पाइँदैन लेखा छ। अनि हाम्रो मुगुको औसत आयु कति छ थाहा छ? बढेर 43 वर्ष अहिले। Go through the World Human Development Report in detail with special reference to Nepal chapter and the data of Central Statistics Bureau. Gen Z साथीहरू हेर्नुहोस्, मेरो देशको धेरै जिल्लाका मान्छेहरू जम्मा 43 वर्षको औसत आयु छ। काठमाडौँका लागि मात्रै बनेको हो यो संविधान। अहिले भएको तत्काल जलाउनुपर्छ, च्यात्नुपर्छ। यस्तो शोषक सामन्तको संविधान बोकेर अनि मान्छे त खराब भएर बिग्रेको, संविधान त राम्रै हो भन्छन्। त्यस्ता पनि वरिष्ठ हुन्छन्, वकिल हुन्छन्, विद्वान हुन्छन्। युरोप अमेरिका जाँदा मै जहाँसुकै चक्लेटको खोल फ्याल्दिनँ, नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर आउने बित्तिकै फ्याल्दै हिँड्न थाल्ने तपाईँ हामी नै हो नि। किन त्यहाँ ठाउँको ठाउँ ठिङ्गुरा ठेक्छ, तपाईँ गर्नुहुन्छ, यहाँ कानुनै छैन त्यस्तो, तपाईँ जहाँसुकै फ्याल्नुहुन्छ। किनकि कानुन, कडा कानुन मात्रै चरित्र निर्माणको पहिलो बाटो हो। यो झुक्क्याउने तथाकथित मिठो बोल्ने आएर देशलाई परेको बेलामा नबोल्ने यस्ता तथाकथित वरिष्ठ विद्वान, डाक्टर, वकिल, प्रधान न्यायाधीश भइसकेकाहरू यिनीहरूले बिगारेको हो देश। जनतालाई सिधा कुरा बताइदिनुपर्छ। यो संविधान पूर्ण रूपमा जनजीविका विरोधी, देश विरोधी, जेनजी विरोधी, युवा विरोधी छ। 43 वर्षमा मर्ने मान्छेलाई 45मा राष्ट्रपति हो भन्ने थु भन्नु पर्दैन यस्तो संविधानलाई। के पढाएछौ डाक्टर साहब, वरिष्ठ विद्वानहरू, जनतालाई सिधा बताइदेऊ के खान बोल्दैछौ यसरी। तिमीहरूले नै गर्दा हो, जेनजी साथीहरूलाई गएर यो संविधान बचाउनु पर्छ भनेर भनेको कारणले आज देश यो अवस्थामा पुग्यो। फेरि गृहयुद्धतर्फ जाने देखिँदैछ, त्यो तिमीहरूका कारणले हो। एक नम्बरमा तिमीहरूलाई कारवाही गर्नुपर्छ। सत्य बोलिदेऊ देशका लागि, जनताका लागि। जबसम्म यो संविधान अन्त्य हुँदैन तबसम्म कुनै न कुनै रूपमा फेरि पनि संविधानले नै आगो लगाऊ भन्छ, मान्छे मार भन्छ, के के गर भन्छ भनिरहेको छ। देखिदेखि अख्तियारको प्रमुख आयुक्त भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको देखिएकोले बालुवाटारको जमिनका सवालमा मुद्दा चलाउन नपर्ने, व्यक्तिकै नाममा राखेर खान पाउने भनेर प्रतिवेदन तयार गरेर गरिदिनु भयो। खै त तिम्रो संविधानले के कारवाही गर्यो? 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले मिलेर स्वास्थ्य उपचारका नाममा पैसा लिए, 10 अर्ब 41 करोड। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले एक नम्बरको भ्रष्टाचारी हो त प्रमाण दिएको छु तपाईँले सर्वोच्च अदालतलाई। म र अधिवक्ता राधिका चम्लागाईले मुद्दा हालेका छौँ। म्याद बुझेर चुप लागेर अटेरी गरेर जवाफ नदिई बस्नु भएको छ। यस्ता भ्रष्टाचारीको हातबाट शपथ ग्रहण गरेर भ्रष्टाचार नियन्त्रण गर्छु रे अर्की भ्रष्ट महिला फेरि 10 करोड मागेको 5 करोड मात्रै दिएकोले होला, पछि मात्रै मलाई पैसा बुझाउन आएको थियो लोकमान सिंह कार्कीले भनेर। लोकमान सिंह कार्कीले नेता जति सबैको भ्रष्टाचारको फाइल तयार गरेर मुद्दा दर्ता गर्न खोजेपछि ओमप्रकाश अर्यालले नेता बचाउन लोकमान सिंह कार्की विरुद्ध मुद्दा दायर गरेर सुशीला कार्की र लोकमान मिले, यो ओमप्रकाश अर्याल मिलेर लोकमानलाई हटाएको। राजाले ग्रुम गरेको मान्छे हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस्, गुह्य कुरा आउँदैन बाहिर कहिले पनि। म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्र भएर हुँदैन, राष्ट्राध्यक्ष राजा नै हुनुपर्छ। राजा नराखी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो भने त्यो संविधान फेरि जल्छ, फेरि आगलागी हुन्छ, फेरि द्वन्द्व हुन्छ। यो प्रष्ट हो। राजा बिना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु भनेको सिधै देश सिक्किम बनाउनु हो, पहिलो चरणमा फिजी बनाउनु हो, प्रष्ट छ। यसैले हामीले खोजेको 47 सालको पनि राजा होइन। 47 सालको संविधानपछि राजा पनि हुनुहुन्थ्यो, दलका नेताहरू पनि हुनुहुन्थ्यो। देश कहाँ पुग्यो हामीले देखेनौँ। हामीलाई चाहिएको परिमार्जन गरेर 19 सालकै संविधान हो। अर्को स्वतन्त्र उम्मेदवारहरू मात्रै उठ्न पाउने, मैले भनिहालेँ। अर्को अख्तियारको आयुक्त, प्रमुख आयुक्त सबै राजाले नियुक्त गर्ने, राजाप्रति मात्रै जवाफदेही हुने, नेताप्रति, दलप्रति, संसदीय सुनवाईप्रति होइन। अनि एउटै नेतालाई नछोडी ठाउँको ठाउँ ठेगान लाउँछ अख्तियारले। हामीलाई त्यस्तो अख्तियार राजाप्रति उत्तरदायी हुने, राष्ट्राध्यक्ष राजा रहेको संविधान चाहिने हो, 47 सालको जस्तो होइन। यो प्रकारान्तरमा लुटेरै खाने हो, फेरि त्यस्तो संविधानको कुनै काम छैन। हो, संवाद भन्ने, सहमति भन्ने, के भन्ने, यो तथाकथित विदेशी डलरबाट चल्ने पेट अगाइसकेका मान्छेहरूको कुरा हो। यो देशको जनताका लागि, राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि सक्रिय चाहिन्छ, सक्रिय। ल धेरै सक्रिय हुँदैन भन्नुहुन्छ भने अख्तियार एउटा राष्ट्राध्यक्ष भएपछि सेनाको परमाधिपति नहुने कुरै हुँदैन संसारभरि, यति चाहिएको। त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, हामी स्पष्ट हुनुपर्छ। यो अवधारणा पत्रले कस्तो प्रकारको राज संस्था भन्ने चाहिँ बोलेको छैन, मैले अहिलेसम्म जोड्न खोजेको त्यो पनि प्रष्ट होस् भन्ने म चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु सबैमा।